ओहो, सुजन चोखाको दामी आयो, दामी आयो। ओ बोम बोम ब्रिटिस। राम्रो। के र चलाउन पनि बिर्सेछु क्या मैले। आगो आगो। ओहो, गणेश केसी बल कहाँ पुग्यो? राम्रो उत्कृष्ट हान्नु भयो। सुनेगिराको दुईजना। लाइभ कस्तो आइरहेको छ जानकारी दिउँ है साथीभाइहरू। लाइभ कस्तो आइरहेको छ? जापानमा तात्दै छ है। यही 28 तारिक गेम हुँदैछ। अब 2 दिन बाँकी छ होइन। अब आज भोलि पर्सि 2 दिन मात्रै बाँकी छ। अब हेरौँ कस्तो हुन्छ है जापानको गेम। उत्कृष्ट स्पाइक अझै कटिसकेको छ है फेरि। भोकेन्द्र गिरी उत्कृष्ट स्पाइक थियो तर बल कट्न सकेन। एक्सेस बल खाइसक्यो।
उत्कृष्ट स्पाइक तातेको छ है यति बेला जापानमा तातेको छ। धेरै रहेछ नि। बल्ल टिकायो। उत्कृष्ट स्पाइकसँगै ल है, फेसबुकमा सबैजना जोडिनुभएका, फेसबुक तथा युट्युबमा जोडिनुभएका सम्पूर्णलाई नमस्कार है। म सुनिल बोहरा छेत्री फेसबुक तथा युट्युबमा एकसाथ लाइभ प्रसारण गरिरहेको छु। सबैजनाले हेरेर साथ दिनुहोला, कस्तो आइरहेको छ लाइभ, यसो प्रतिक्रिया पनि दिनुहोला है।
यति बेला जापानको ताकादाना बाबा स्थित यो हलमा प्र्याक्टिस म्याच चलिरहेको छ। हाम्रो रवि राष्ट्रिय खेलाडी रबिन चन्द, रबि केसी, सुजन चोखाल, भूपेन्द्र गिरी जस्ता थुप्रै खेलाडीहरू यहाँ हुनुहुन्छ। आज प्र्याक्टिस म्याच हो भने पर्सि गेम हुँदैछ है। पर्सि 5 लाखको गेम हुँदैछ, नोभेम्बर 28। कसले हातमा पार्ला त 5 लाख भन्ने कुरा चाहिँ अब पर्सि नै थाहा हुनेछ है। बल कटेन, यसको प्रत्यक्ष फाइदा। सबैजनाले लाइक पनि हानौँ है, लाइक ठोकम बजाइदिउँ लाइक। सब्सक्राइब नगरेकाले सबैजनाले सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गरी अनि च्यानललाई यसो माया गरिदिनु होला भन्न चाहन्छु। लाइभ कस्तो आइरहेको छ कमेन्ट गर्नु न है, मैले हेर्नु पाएको छैन। लाइभ चाहिँ नराम्रो आएको भए यसो कमेन्ट गरेर केही इन्फर्मेसनहरू दिनु होला भन्न चाहेँ। सबैजनाले लाइभ कस्तो आइरहेको छ एकचोटि बताइदिनु होला। यो चाहिँ जापानमा हो है। जापानमा यति बेला राष्ट्रिय खेलाडीहरू धेरै आइसक्नु भएको छ। अब यही 28 नोभेम्बर 28को गेम हुँदैछ जापानमा, 5 लाखको गेम हुँदैछ। सोही गेम खेल्नको लागि यहाँ थुप्रै खेलाडीहरू नेपालबाट आइसक्नु भएको छ। जापानका खेलाडीहरू पनि जम्मै सकेसम्म सबैजनाले दामी छ है लाइभ चाहिँ। धेरै धेरै धन्यवाद सुजन खैते सर। सुजन यतै हुनुहुन्छ है। रबि केसीको टिममा को को छ?
जापानको टिम नै खेल्छन् त। रविको अहिलेको रविको टिममा चाहिँ लोकेन्द्र गिरी हुनुहुन्छ है। अहिले त यो प्र्याक्टिस म्याच मात्रै हो। रबिन चन्द ठकुरीको एकदम उत्कृष्ट स्पाइक सुजन पनि हुनुहुन्छ है। थाहा छैन है कुन टिमबाट भन्ने कुरा चाहिँ अझैसम्म फाइनल भएको छैन। मैले जानकारी पाएँ लगत्तै सबैको एउटा युट्युब मार्फत म एउटा भिडियो बनाएर हाल्नेछु, तर जानकारी चाहिँ पाएको छैन। तर खेलाडीहरू खेल्न चाहिँ खेल्नुहुन्छ है, खेलाडी भनेको यहीँ हुनुहुन्छ। अझै धेरै खेलाडीहरू आउनुभएको छैन, विजय थापाहरू आउनुभएको छैन है। रवि केसीको टिममा अझै पनि थाहा छैन है को को हुन्छन् भन्ने कुरा, अब भन्न सकिन्न। गेम अझै थाहा को कताबाट खेल्ने भन्ने कुरा चाहिँ थाहा छैन। रबिन चन्द ठकुरी, सुजन चोखाल अनि विजय थापा चाहिँ एउटै टिमबाट खेल्नुहुन्छ है। त्यति कुरा चाहिँ त्यति चाहिँ थाहा थियो मलाई, अरू चाहिँ थाहा भएन कता कताबाट खेल्नुहुन्छ भन्ने कुरा। अब थाहा भए लगत्तै म बताइहाल्नेछु। सबैजना लाइभ चाहिँ सेयर गरिदिउँ है साथीहरू, लाइभ सेयर गरिदिउँ ट्याक्क होइन, लाइभ सेयर गरिदिउँ सबैजनालाई होइन। यताउति ग्रुपतिर यसो सेयर गरिदिनु होला। सर्भिस कोर्टमा लोकेन्द्र गिरीको सर्भिस कटिसकेको छ। उत्कृष्ट स्पाइक सुभाष छेत्री अनि यो सँगै नम्बर थप्दै 22 बराबर भएको छ है नम्बर। यति बेला नम्बरको स्थिति रहेको छ 22 बराबर। सर्भिस कोर्टमा हुनुहुन्छ सुजन चोखाल। सुजन चोखालको सर्भिस कटिसकेको छ। उत्कृष्ट स्पाइक रवि केसी, रवि केसीले नम्बर थप्दै 23 पुर्याउनु भएको छ भने 23-22 है। नोभेम्बर 28 को चाहिँ सबजनाले होइन बिदा मिल्छ भने बिदा मिलाएर यही लाइभबाट हेर्नु होला होइन। अब बिदा मिल्दैन भने चाहिँ यताउति मिलाएर हेर्नु होला भन्न चाहन्छु। हजुर, रवि केसी जापानको गेम सकाए लगत्तै जानुहुन्छ है, नेपाल जाने भन्ने कुरा छ। अब टाइगर कप खेल्नको लागि जाने कुरा छ अनि जानुहुन्छ होला सायद है। जापानमा 28 नोभेम्बर गेम हुँदैछ, 29 को चाहिँ रवि केसीको टिकट छ भन्ने कुरा मैले सुन्नमा आएको छ। बाँकी कुरा चाहिँ के हो अब त्यति थाहा छैन। बल कटेन, यसको फाइदा अब नाम के भन्नु रबिन चन्दलाई, रबिन चन्दको टिमलाई होइन, रबिन चन्दको टिमले नम्बर 24-22।
ए नम्बर त कटेको 1-0, नम्बर 1-0 है। नम्बर मिलाउने साथी। अब टाइगर कप चाहिँ जापानमा टाइगर कप, जापानको टाइगर कप चाहिँ एउटै टिम हुन सक्ने सम्भावना चाहिँ बढी छ। तर रबि केसी चाहिँ अझैसम्म थाहा छैन कताबाट खेल्नुहुन्छ भन्ने कुरा चाहिँ। विजय थापा अनि सुजन चोखाल, त्यसपछि रबिन चन्द चाहिँ एउटै टिममा है। रविको चाहिँ अझसम्म थाहा छैन, तर सायद हुनसक्छ भन्ने सम्भावना चाहिँ छ, भन्न सकिँदैन हामीले। उत्कृष्ट स्पाइक, रबिन चन्दको बल कटेन, यसको फाइदा स्वत।
क्वालिटी कस्तो आएको छ होइन। अब लाइभ चाहिँ 720 बनाएर हेर्नु होला होइन, सबैजनाले 720मा राखेर हेर्नु होला। फेसबुकमा चाहिँ केस राम्रै आएको छ होला फेसबुकमा, युट्युबमा चाहिँ कस्तो आइरहेको छ कृपया कमेन्ट गरिदिनु होला हेरेर बस्नुभएको सम्पूर्णले है। आज अचानक यो गेम लाइभ मैले हाल्न आएको हो होइन, त्यस्तो केही प्लानिङ नै थिएन, त्यही भएर नि यति जिस्काउन सकिएन। तर अब बिस्तारै केही सुधार आउँदैछ लाइभमा पनि। उत्कृष्ट ब्लकिङसँगै नम्बर थपेको छ। नम्बरको स्थिति रहेको छ 11 कति हो देखेको छैन नम्बर। सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। लोकेन्द्र गिरी पनि हो है, लोकेन्द्र गिरी पनि जापानमै हो। अब गेम पर्सि नोभेम्बर 28 तारिकको नेपालको 12 बजेबाट गेम सुरु हुनेछ नेपालमा हुनेहरूले। अब जापानको चाहिँ 9 बजेबाट सुरु हुने कुरा छ। अब विदेशतिर हुनेहरूले पनि यसो मिलाएर हेर्नु होला। मैले यही युट्युब च्यानलबाट अनि फेसबुक पेजबाट लाइभ हाल्नेछु। उत्कृष्ट स्पाइक थियो राजेश कुवारको, तर बल उठ्न सकेन, जसको फाइदा बल कटिसकेको छ। हेर, ओहो, उत्कृष्ट क्विक स्पाइकसँगै नम्बर थपेर 13 पुर्याएको छ भने कोर्ट नम्बर 1 को 10, 13-10 है। सुजन सुखालको यो 29 होइन है, 28 हो, 28 नोभेम्बर 28 है। 29 चाहिँ नेपालमा हो, तर यहाँ जापानमा चाहिँ 28 को छ है। जापानको टाइगर कप हुँदैछ नि त, त्यसको चाहिँ नोभेम्बर 28 हो है। उत्कृष्ट स्पाइक रबिन चन्द ठकुरी पुनः बल प्लेसिङ नम्बर एक कोर्टमा, एक कोर्टलाई एक कोर्टको नम्बर बढाएर एकदम सुजन चोखाल पनि हुनुहुन्छ है, सुजन चोखाल पनि हुनुहुन्छ, जर्सी नलगाई खेल्नुभएको छ अनि त्यही भएर होला सुजन चोखाल हुनुहुन्छ, लोकेन्द्र गिरी हुनुहुन्छ, अनि रबिन चन्द हुनुहुन्छ, रबि केसी हुनुहुन्छ, राजेश कुँवर पनि हुनुहुन्छ, अनि सुमन, त्यस्तै गणेश, मनोज, सुभाष होइन, नाम त धेरै, एउटा दाइको नाम लाइभ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है सबैजनालाई। हिजोसम्म यता लाइभ सेयर गरौँ होइन, सबैजनाले लाइक गरौँ। उत्कृष्ट स्पाइक रबि केसी, उनलाई कसले सक्नु, उनको दबदबा अझै जापानमा पनि जारी छ है। ल thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। आजलाई चाहिँ यति नै। अब नोभेम्बर 28 को हामी भेट्नुपर्छ है। सबैजना लाइभ सेयर गरिदिनु होला सबैजनाले। नोभेम्बर 28 को 12 नेपालमा हुनुहुने सम्पूर्णलाई 12 गते 12 बजेबाट गेम सुरु हुनेछ, 12-1 बजेबाट होइन, नेपालको 9 बजे 7-8 बजेबाट सुरु हुन्छ है, सरी नेपालको 7-8 बजेबाट सुरु हुनेछ। यो प्र्याक्टिस म्याच हो है, प्र्याक्टिस म्याच हो, गेम होइन, प्र्याक्टिस मात्रै हो। यसपछि 28 तारिकको गेम हुने हुँदैछ, यो प्र्याक्टिस म्याच हो है। सबैजनाले माया गरिदिनु भएको छ, यस्तै मायाको अपेक्षा गर्नेछु। धेरै धेरै धन्यवाद। यति बेला म लाइभ इन गर्न गइरहेको छु, सबैजनाले हेरेर साथ दिनुभएकोमा धन्यवाद है। फेरि पनि पुनः जोइन हुँदै गर्नु होला, धन्यवाद।